नमस्कार। आज मिसेसले चाहिँ यहाँ है खिचडी बनाएको छ। यो चाहिँ बेस्ट हो, किनकि यो खुसबुमै चाय पाएले घिउ हालेको छ। यसमा चाहिँ आज चाहिँ धेरै वर्ष पश्चात चाहिँ के भयो भन्दाखेरि मस्यामको दालमा खिचडी पकाइरहेको छ। नयाँ आलु पनि अहिले निस्केको छ है, नयाँ आलु साग हालेर चाहिँ यति राम्रो खिचडी बनाएको छ है। जो अलुवा चामलमा हौ त्यो हालिदेऊ त। उसले त के के खुवाउँछ खुवाउँछ। यस्तो दामी खिचडी चाहिँ दामी हो र हाम्रो स्वास्थ्यको लागि चाहिँ खिचडी एकदमै दामी हो र यसले पाचन शक्तिलाई पनि एकदमै राम्रो गर्ने हुँदा यसले ग्यास हुँदैन है। यो खिचडीमा है यति दामी हुन्छ, यसमा पोषक तत्त्व धेर पाइन्छ है यो खिचडीमा चाहिँ। र आज चाहिँ अब बहुत हिजैदेखिको प्लान हो है। हिजो बेलुका मैले ओछ्यानभित्र है ठन्डा थियो ओछ्यान है, ओछ्यानभित्र पसेर पनि भोलि चाहिँ खिचडी बनाऊ है बुढी, खिचडी बनाऊ है भनेको थिएँ। आज साँच्ची नै उसले यो मस्यामको दालमा खिचडी बनायो र यसरी धन्यवाद छ बुढियालाई। र उसले पनि है आफ्नो भाग लगाउँदैछ। र यो खिचडीमा चाहिँ के हो, खिचडीको चाहिँ लास्ट अन्तमा चाहिँ घिउ चाहिँ दामी हो है, जो अर्ग्यानिक घिउ।
घिउ छैन भने कहाँ मिठो हुन्छ?
घिउ छैन भने चाहिँ मिठो हुँदैन भन्दैछ, मिठो हुँदैन हो। हँ, यी अचार पनि च्याट्टै, यी यो अचारको नाम त नभनौँ है।
हुँदैन।
यहाँ अलिकति च्याट्टै, अब च्याट्टै खानेछु है। दामी यी खिचडी चाहिँ, यो खिचडी चाहिँ बेस्ट हो, सबैभन्दा दामी नै खिचडी हो। किनकि खिचडी पनि के केमा दामी हुन्छ, कालो दालमा पनि हुन्छ खिचडी, कालो दाल भनौँ
कालो दालमा हुँदा हुन्छ तर साह्रो मिठो हुँदैन मस्याम दाल।
मस्याममा जस्तो हुँदैन है, मस्यामको दाल नै है बेस्ट, दामी हो। उसलाई थाहा भयो। ल धन्यवाद बुढी। आइसाला म त हेर कति बेला खुवाउँ भइसक्यो, के र भन त, मक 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 घिउको बास्ना। र यो चाहिँ अलुवा चामल हो र अलुवा चामलमा मात्रै मिठो हुन्छ, जो चाहिँ हामीलाई उयो दिइराखेको छ है, हामीलाई फोकटे है दिइराख्नु भएको छ है सरकारले, त्यही रासनको चामलको। धन्यवाद तपाईँहरूलाई। टेस्ट गर्दैछु है बुढियाले यहाँ बनाएको खिचडी दामी। ए हेर्नुहोस् है, आमामा दामी भएछ ओ बुढी। यो खास मिठो भएको चाहिँ साग आलु र घिउले दामी भन्ने। आमामा
खिचडी खिचडी भनेको होइन,
अन्त बेस्ट नि हौ मेरो त। आमामा यहाँ हेर्नुहोस् है, ए यहाँ हेर्नुहोस् न, यसमा उयो पनि पर्दैन, तेल मसला केही पर्दैन। मसला भनेको नै यसको घिउ हो। अन्त यसरी फ्यात्त भएर खानुपर्छ। यसले चाहिँ हाम्रो यो जुन पाचन शक्ति छ नि ठिक बनाउँछ यो खिचडीले चाहिँ। हो रहेछ, मस्यामको दालमा चाहिँ अचम्मै दामी हुँदो रहेछ।
तर यो सुक्खा थियो म चाहिँ के पहिल्यै पकाएँ नि त मैले।
होइन काँचो, अब काँचो त कहाँ पाउँछ त अहिले मस्याम पाउने भने त उयसमै पाउँछ दामी। ओ अब दार्जिलिङहरू हाटहरूतिर जाँदा ल्याउनुपर्छ मस्याम, 1 किलो 1.5 किलो बस्तीमा पाउने क्या मस्याम। त्यो पनि कसरी दिदी अस्ति ल्याएको
400।
मैले बोकाए बुढिया भनेको दामी हुन्छ नि त मस्यामको दालमा चाहिँ बेस्ट हो। यहाँ हेर्नुहोस् त, यो अलुवा चामल हो है, रासिनमा पाउने अलुवा। चपाउनु पनि पर्दैन हो। यो साग चाहिँ यसको मेन रहेछ, साग र आलु नि, नयाँ आलु। के हेर्नुहोस् यति मिठो छ, दामी। बहुत साल बाद खुवाइ भयो खिचडी। पहिला आमाले पकाएर दिन्थ्यो खिचडी चाहिँ। अब यसमा त अब बदामहरूको चटनी भए दामी हुन्छ। ओ अचार चाहिँ यसमा के को दामी हुन्छ हेर्नुहोस् है।
बदामको चटनी उयसको धनियाँको पनि मिठो हुन्छ हौ है। अब सेकेन्ड बनाउँदा बनाउला पदिना र धनियाँको अचार।
यहाँ हेर्नुहोस् न,
दुईटा अचार बनाएर कुन चाहिँमा चाहिँ टेस्ट दे
खिना दिएलाई पनि लगिदिनु चाख्नु दियो हो, यो त बेस्ट हो नि। मैले कति छिटो खाइसकेँ र।
थपिदिन्छु।
ल हेर्नुहोस् है, अहिले चाड्छु। अब खाना लगाइदेऊ दामी। तपाईँहरू पनि यसरी बनाएर खानुहोस् है। मस्यामको दाल है, अलुवा चामल, साग काट्नुहोस्, त्यसपछि नयाँ आलु काटेर लाउनुहोस्, त्यसपछि अन्य कुरो हाल्दा पनि हुन्छ। अब जस्तो कि अन्य भन्दा पनि इस्कुस जराहरू भयो है, यो मटरको दानाहरू भयो, हरियो मटरको दानाहरू, गाजरहरू जे पनि हालेर खानु सक्नुहुन्छ।
गाजरहरू।
ल दामी हुन्छ, तपाईँहरू खानुहोस्, यो स्वास्थ्यलाई एकदम राम्रो हुन्छ। म चाहिँ यो खान्छु, यस्तोहरू मनपर्छ मलाई चाहिँ, अर्ग्यानिक। ल तपाईँहरू।